तारागाउँ सङ्ग्रहालय होइन मम्मी? यो भित्र के के चिज पाउँदो रहेछ? मैले नचिनेको कुराहरू तपाईँले चिन्नुहुन्छ कि मलाई चिनाउनु ल।
मलाई आए जति चिनाउँछु।
अघि चाहिँ होइन, यिनीहरूको नाम चाहिँ मलाई थाहा भएन कि। अब अलिक पर हेर्छु। यो के हो मम्मी?
यो चक्कु, यो बन्चुरो नानी, यो आरी, अनि यो चाहिँ सिमेन्ट धसार्ने चिलाउने चिज हो। यो छिनी, यो के पो भन्थ्यो, पस्मी भन्थ्यो उहिले, यो कुतो, यो हँसिया।
यो चाहिँ के हो?
यो मुङ्रो।
मुङ्रो?
अनि यो खुकुरी, यो घर बनाउँदा सिस सोझो बनाउने, यो सिस हेर्ने, यो कुतो, यो के जाति हो खोइ?
के हो यसको?
तरकारी काट्ने दाउता होला नि नानी। यो छिनी, यो पनि अघिकै हो, पस्मी नै हो। यो रन्डा।
रन्डा?
यो रन्डा काठ चिलाउने यसो।
ए।
अनि यो भनेको गैँती, यो भनेको बन्चुरो, यो छिनी हो नानी।
अनि तपाईँ त पुरै मिस्त्री गर्नुभएको जस्तो यसको पनि नाम आउँदो रहेछ त।
म त अलिअलि गर्छु पनि होला।
यसको नाम चाहिँ मलाई अनौठो लाग्यो कि।
यो रन्डा भन्छ नानी, पनि त अब खोइ अरू हाम्रो भाषामा चाहिँ रन्डै भन्छ यो काठ चिलाउनेलाई। अरू
यसको नाम रन्डा नै हो त?
हो।
सुनेको त्यसरी नै नानी, जानेको।
ए ल, धन्यवाद मम्मी, मैले नचिनेको कुरा चिनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, साथीहरूले पनि कसले चिन्नुहुन्छ यसको नाम? नाममा हाम्रो मम्मीले भन्नुभएको नाममा मिस्टेकली भयो भने तपाईँहरूले सच्याएर कमेन्टमा यिनीहरूको नाम लेखिदिनु होला।
त्यही त्यही हो।
भन्दै Bye bye.